ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी नारद मुनिजी माता पार्वतीलाई भेट्न आउनुभयो र अप्रत्यक्ष रूपमा उहाँलाई भागवत सुन्ने बाटो बनाइदिनु भयो र त्यहाँबाट जानुभयो। त्यसैको परिणामस्वरूप माता पार्वतीले महादेवसँग भागवतको कथा सुन्नलाई इच्छा गर्नुभयो र महादेवले केही नियम बताएर भागवत प्रारम्भ गर्नुभयो। भागवत प्रारम्भ गर्ने क्रममा, सुन्ने क्रममा माता पार्वती निदाउनु भयो कथा सुन्दा सुन्दै। तर महादेवको पछाडि जुन रुख थियो, एउटा जो बुटो थियो, त्यसमा चाहिँ नि जो बसेर कथा सुनिरहेको थियो, त्यो सुगाले माता पार्वती सुतेको बेलामा माता पार्वतीकै स्वरमा ओम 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 भनेर बेला बेलामा भन्ने गर्थ्यो। त्यसको कारणले महादेवले सम्झनुभयो, सोच्नुभयो कि माता पार्वतीले कथा श्रवण गरिरहनु भएको छ भनेर। तर वास्तवमा 4-5 दिनपछि माता पार्वती मजाले निदाउनु भएछ र त्यो सुगाले कथा चाहिँ नि अन्तिमसम्म श्रवण गरिरह्यो।
यसरी कथा श्रवण गर्दा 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 गर्दै 7 दिनको दिन जब कथा समाप्त भयो, कथाको पूर्ण भयो, तब महादेवले बालकृष्णलाल की भनेर जयकार गर्नुभयो। जब जयकार गर्नुभयो शिवजीले, तब पार्वती माता निद्राबाट बिउजिनुभयो। निद्राबाट बिउजिएपछि अब जहाँ अन्तिमसम्म सुन्नुभएको थियो अब त्यहीँसम्म सुन्नुभएको छ, त्यसपछि निदाएपछि त सुन्ने कुरो भएन। र जहाँ सुन्नुभएको थियो र जहाँबाट उहाँले सुन्नु भएन त्यहीँबाट सोध्नुभयो। अब माता पार्वती भन्नुहुन्छ कि अनि त्यसपछि के भयो, यानि कृष्ण भगवान्ले उद्धवजीलाई के भन्नुभयो त्यसपछि? यसको मतलब यो प्रसङ्ग पहिले नै भइसकेको थियो, 40-45 घन्टा पहिले बितिसक्यो यो कथा भनेको। अब माता सुतेको हुँदाखेरि त्यहीँसम्म सुन्नुभएको रहेछ। कृष्ण भगवान्ले उद्धवलाई उद्धव गीता बोल्दै गरेको अवस्थामा निदाउनु भएको रहेछ। र बिउजेपछि कृष्ण भगवान्ले उद्धवजीलाई के भन्नुभयो त अगाडि भनेर प्रश्न गर्नुभयो। त्यसपछि महादेवले भन्नुहुन्छ, कथा त सकियो, अब मैले त कथा त भनिसकेँ। अब यो प्रसङ्ग जहाँ चाहिँ उद्धवजीले भन्नुभएको, सरी उद्धवजीलाई कृष्णजीले भन्नुभएको थियो, त्यो त 40-45 घन्टा बितिसक्यो। तर माताले के भन्नुहुन्छ, ए म त भुसुक्कै निदाएछु, म त त्यसपछि त केही पनि सुनिनँ भनेर महादेवलाई माता पार्वतीले निदाएको कुरा बताउनुहुन्छ। त्यसपछि महादेव भन्नुहुन्छ, अरे देवी यो त गडबड भयो त, तिमी सुतेको भए फेरि यो ओम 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 भनेर तिम्रै स्वरमा कसले भनिरहेको थियो त यत्रो दिनसम्म, र यो आवाज कसरी भयो, कहाँबाट आयो, कसले भन्यो? यसरी फर्किएर हेर्दाखेरि महादेवले देख्नुभयो एउटा चरा हो, सुगाको बच्चाले अथवा सुगाले रुखमा बसेर बोलिरहेको रहेछ। र व्यास मञ्चबाट यसरी पछाडिबाट सुनिरहेको, त्यो पनि व्यासदेवको पछाडिबाट सुनिरहेको देख्नुभयो चरालाई शिवजीले। र उहाँले भन्नुभयो यो त एक प्रकारको ब्रह्मविद्याको चोरी हो भनेर हातमा त्रिशूल लिएर डराउन दिन दगुर्नुभयो पक्षीको पछाडि पछाडि, यानि कि सुगाको पछाडि पछाडि। त्यहाँबाट उड्दै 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 गरेर बद्रीनाथसम्म पुग्दाखेरि जहाँ भगवान वेदव्यास र उनको श्रीमती बिटिका देवी थिइन् त्यहाँसम्म पुगे। उसलाई चाहिँ नि लखेट्दै त्यहाँ पुग्दा बेटिका देवीलाई हाई आयो, मुख खोलेर मजाले आ गरेर चाहिँ मुख खोल्नु भएको थियो, यनिङ गर्नुभएको थियो। र त्यसै क्रममा तीव्र गतिमा उड्दै आएको त्यो पक्षी बिटिका देवी अथवा व्यासदेवको श्रीमतीको मुखभित्र अथवा मुखको माध्यमबाट पेटभित्र पस्नुभयो। उहाँ नै हुनुहुन्छ हाम्रा भगवान श्री शुकदेवजी महाराज। गर्भमा प्रवेश गरेर त्यहीँ ध्यानमग्न भए शिवजीद्वारा सुनेको कथालाई चिन्तन मनन गर्न थाल्नुभयो। जब केही समय बित्यो, वेदव्यासजीको श्रीमतीले अचम्मको वेद ध्वनि मन्त्रहरूको ध्वनि आफ्नो पेटबाट आएको थाहा पाएर वेदव्यासजीलाई भन्नुभयो अथवा वेदव्यासजी थिम गएर यसको जानकारी दिनुभयो। यो कसरी भयो, कहाँबाट आएको, के हो कसो भनेर एकदमै उत्सुकता हुनुभयो, जिज्ञासा हुनुभयो र वेदव्यासजीलाई गएर सोध्नुभयो। तब वेदव्यासजीले भन्नुहुन्छ कि बिटिका, तिम्रो गर्भमा कुनै महापुरुष छन् र व्यासदेवजीले त्यो बच्चालाई बाहिर निक्लिनलाई आग्रह गर्नुहुन्छ, बाबु बाहिर आऊ, बाहिर निस्क्यौ, तिम्रो आमालाई धेरै कष्ट भएको छ। यसरी निवेदन गर्नुभयो, प्रार्थना गर्नुभयो, बोलाउनु भयो, तर उनी कहिले पनि आएनन्। वर्षौँ बित्दै गयो, बित्दै गयो, बित्दै गयो। यतिसम्म बित्यो कि 12 वर्ष भइसक्यो। 12 वर्षसम्म उहाँ गर्भमै बसिरहनु भयो। अझै पनि म बाहिर आउन्न भन्नुहुन्छ। किन भनेर सोद्धा, किनकि बाहिर यदि म आएँ भने अथवा निक्लेँ भने निक्लिने बित्तिकै मायाको विष्णुको मायाले समात्छिन्, यसरी समात्छिन् कि छोड्दै छोड्दिनन्। त्यसपछि तब व्यासदेवले भन्नुभयो, बाबु म वचन दिन्छु तिमीलाई कि मायाको कुनै पनि तिमीलाई असर पर्दैन, त्यसैले तिमी बाहिर निस्क्यौ, आमालाई धेरै कष्ट भएको छ। यसरी भन्दाखेरि पनि उहाँले व्यासदेवजीलाई पनि पत्याउनु भएन र भन्नुहुन्छ कि हजुर स्वयं मायामा फस्नु भएको छ र अनि म कसरी मानौँ हजुरको कुरा, कसरी पत्याउँ म हजुरको कुरा? जसलाई हतकडी लागेको छ त्यसले मेरो हतकडी कसरी खोल्छ? हाँ? मायापति श्रीकृष्ण यदि आएर आश्वासन दिएमा मायाको असर मलाई पर्दैन भनेर यदि त्यति भनिदिएमा बल्ल म चाहिँ नि आउन सक्छु बाहिर। किनकि भगवानले गीतामा भन्नुभएको छ कि दैवी एषा गुणमयी मम माया दुरत्यया मामेवाये प्रपद्यन्ते मायामेतान्तरन्ति ते। यो माया प्राकृतिका तीन गुणले युक्त छ। मेरै दैवी शक्तिबाट पार पाउनको लागि अत्यन्तै कठिन छ, तर जो मेरो शरणमा पर्दछ तिनीहरू भने यसलाई सजिलैसँग पार गर्न सक्दछन्। त्यसपछि भगवानलाई नै आउनु पर्यो। ठिक छ बाबु, तिमीलाई मायाको असर हुँदैन, तिमी आफ्नो आमाको गर्भबाट बाहिर निक्ल्यौ भन्नको लागि मात्रै द्वारकाबाट आउनु पर्यो। तब बल्ल गएर शुकदेवजी महाराजले आफ्नो मातृगर्भबाट अवतार लिनुभयो र अवतार लिने बित्तिकै उहाँ जङ्गलतिर प्रस्थान गर्नुभयो। त्यो देखेर व्यासदेव भन्नुहुन्छ कि वृद्ध अवस्थामा एउटा छोरो बल्ल बल्ल गरेर पाएको, त्यो पनि जङ्गलतिर लाग्यो र व्यासदेव पछि पछि दगुर्नुहुन्छ रोक भन्नलाई, रोक्नको लागि छोरालाई। ए बाबु कता हिँडेको, कहाँ हिँडेको, सुन त, ए छोरा पर्ख त, ए रोक त भन्दै चिच्याउँदै हिँड्नु भएको छ। तर पनि पछाडि फर्केर हेर्नु भएन शुकदेवजी महाराजले। उहाँ सिधै अगाडि अगाडि रन्किएर हिँड्नुभयो र जङ्गलतिर प्रस्थान गर्नुभयो। यसरी चिच्याउँदै हिँडेको अवस्थामा जङ्गलमा वृक्षहरूबाट अथवा रुखहरूबाट यस प्रकारको आवाज आयो, महाराज हजुरले कसलाई खोज्नु भएको, कसलाई छोरो भन्नुभएको? कतिचोटि हजुर उनको छोरा बन्नुभयो, कतिचोटि उनको बाउ बन्नुभयो, बुवा बन्नुभयो। यो नै संसारको विचित्र संयोग हो। जस्तै बाढी आएको बेलामा सबै कुरा नदीमा बगाएर लान्छ र बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। पानीमा बगेका कुराहरूको कहीँ कतै ठाउँमा थुप्रिन्छ त कहिले अलगिन्छन्। यसरी व्यासदेव जङ्गलमा अगाडि अगाडि बढिरहनु भएको छ अथवा बढिरहनु भएको थियो। तब उहाँले एउटा तलाउमा नुहाउँदै गरेको अवस्थामा केही युवतीहरूलाई देख्नुभयो। तर जब भगवान शुकदेवजी महाराज त्यही बाटो जानुभयो जुन त्यति बेला उहाँको उमेर 12 वर्षको थियो र दिगम्बर हुनुहुन्थ्यो, यानि शरीरमा एउटा पनि टुक्रो कपडा थिएन, पूर्ण रूपमा नाङ्गै हुनुहुन्थ्यो। तर पनि युवतीहरूले नुहाइरहे। जब व्यासदेव सरोवरको नजिकै पुग्नुभयो, व्यासदेवजीलाई देख्ने बित्तिकै अथवा त्यहाँ आसपासमा आएको देख्ने बित्तिकै युवतीहरूले के व्यासदेवजी आउँदै हुनुहुन्छ त्यही मार्ग हुँदै आएको देखेर छिटो छिटो उनीहरू सरोवरबाट बाहिर निस्किएर कपडाहरू लगाए र व्यासदेवजीलाई नमस्कार गरे। यो चाहिँ नि श्रीमद् भागवतमको 9:21-25 भनिएको छ कि शुकदेवजी महाराज 12 वर्षको उमेरमा निर्वस्त्र यसरी घर छोडेर जन्मिने बित्तिकै घर छोडेर हिँड्नु भएको भन्ने वर्णन आउँछ। र युवतीहरूले व्यासदेवलाई भने देख्ने बित्तिकै, देख्न साथ, नजिकै आएको देख्न साथ पानीबाट सरोवरबाट बाहिर निक्लिएर कपडाहरू लगाए, आफ्नो शरीर ढाके र व्यासदेवजीलाई नमस्कार गरे। त्यसपछि व्यासदेवले सोध्नुभयो युवतीहरूलाई कि मेरो नवयुवक छोरो तिमीहरूको आँखाको अगाडिबाट गएको थियो, त्यति बेला तिमीहरूलाई लाज लागेन छोरी? म त तिमीहरूको बुढो हजुरबाको समान हुँ, अनि तिमीहरूले जब मलाई देख्यौ तुरुन्तै तिमीहरूले सरोवरबाट बाहिर निक्लिएर वस्त्र लगायो, तिमीहरूलाई लाज लाग्यो। किन लाज लाग्यो तिमीहरूलाई म जस्तो बुढालाई देखेर? व्यासदेवको प्रश्नको उत्तर दिँदै भने ती युवतीहरूले कि तद्वृक्ष वृक्षति मुनो जगदुस्तवास्ति स्त्री पुंभिदानतु सुतस्य विविक्त दृष्टि। मतलब हजुरको छोरा शुकदेवको दृष्टि त यति महान छ, निर्विकल्प छ, उहाँलाई स्त्री र पुरुषको भिन्नता थाहा नै छैन, यानि कि उहाँको लागि स्त्री पुरुष दुवै समान छन्। उनको अगाडि हजार कपडा लगाए पनि नाङ्गै र नाङ्गै भए पनि नाङ्गै। भनिएको छ कि स्त्री पुम्बिमानतु सुदस्य विविक्त दृष्टि, यानि र गीतामा पनि भनिएको छ कि विद्याविनम यसम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सपाके च पण्डित समदर्शिन। मतलब यो हो कि विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मण र गाई, हात्ती, कुकुर तथा चण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। तर हजुर त संसारमा रहनु भएको छ, त्यसैले तपाईलाई देखेपछि त सङ्कोच हुनु, लजाउनु स्वाभाविक भयो। व्यासदेवले यस्तो कुरा सुनेपछि मेरो छोरा त कति महान रहेछ, अब म बाधक बन्दिनँ उसलाई भनेर त्यहीँबाट उहाँ चाहिँ पुनः फर्कनुभयो। त्यसैले त्यस्ता सर्वभूत भगवान श्री शुकदेवजी महाराजलाई जो भगवान स्वरूप हुनुहुन्छ महाराज सुतजी प्रणाम गर्नुहुन्छ। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ऋषिमुनिहरूको छठौँ प्रश्नको उत्तर दिँदै अघि नारायण अथवा कृष्ण, मनुष्यहरूमा श्रेष्ठ नर अर्जुन, देवी सरस्वती, महामुनि व्यासदेवजीलाई प्रणाम गर्दछु। यहाँबाट पूज्य श्री सुतजी महाराजले 6 प्रश्नहरूको जवाफ दिँदै भन्नुहुन्छ। उत्तर सुन्नुभन्दा अगाडि हामी वाणीलाई पवित्र बनाऊँ, किनकि हरिको भजन कीर्तन बिना आनन्द हुँदैन। हरिको भजन कीर्तनले नै आनन्द आउँछ, यानि आनन्द दिन्छ। भनिन्छ नि, हरि भजन बिना विश्राम नहीं, श्री राम बिना आराम नहीं। कसैको निन्दा गर्नु हुँदैन। दुर्गाजीको निन्दा गर्नु रामको निन्दा गर्नु हो। हामी राम भक्त भएर शिवजीको निन्दा गऱ्यौँ भने त्यो रामको निन्दा हुनेछ। गोस्वामीजी भन्नुहुन्छ कि हरि हर निन्दा सुनहिन काना, होई पाप गौघात समान। त्यसैले कसैको निन्दा नगरिकन निष्ठा एउटैमा राख्नुहोस्। जस्तै कि मीराले भन्नुहुन्छ, मेरे तो गिरिधर गोपाल दूसरा न कोही, जाके सर मोर मुकुट मेरो पत सोही। यानि मीराले कसैको निन्दा गर्नु भएको छैन। भएको छ त? भएको छैन। मीराले आफ्नो जीवनमा कुनै पनि देवी देवताहरूको अथवा अरू कसैको बारेमा नकारात्मक टीका टिप्पणी या निन्दा गरेको एउटा पनि शब्द थाहा छैन। थाहा छ भने हजुरले भन्न सक्नुहुन्छ। श्रीमती पतिव्रता हुन्छन्, पतिदेवलाई नै आधार गर्दछिन्, पतिदेवलाई नै परमेश्वर मान्छिन्। तर कहिलेकाहीँ जेठानीलाई थोरै गाली गर्छिन्, देवरलाई पनि थोरै अपमान गर्छिन्, सासूलाई पनि सम्मान अवश्य गर्छिन्, ससुरालाई पनि आदर गर्छिन्, आधार दिन्छन्। तर पतिको श्रीमानको दर्जा स्थान त कसैले पनि पाउन सक्दैन। मीराको बिहाको कुरा जब पक्का भयो, जो अहिलेको भाषामा भन्नुपर्दा टिकाटाला अथवा इङ्गेजमेन्ट, तब सबैले खुसी भएर भनेका थिए कि मीरा, तिमीले असाध्यै राम्रो वर पाएकी छौ, राम्रो घरमा तिमी जाँदैछौ। तब मीराले के भन्नुभयो थाहा छ? मीरा भन्नुहुन्छ कि ऐसे वरको कौन भरे जो जन्मे और मर जाए, वर वर ये गोपालजी जास जुडलो अमर होई जाए। यानि कि उहाँ भन्नुहुन्छ कि यस्तो वर अथवा वरण, वरलाई वरण गरेर के काम? मेरो वर त केवल गोविन्द हुनुहुन्छ, प्रभु मात्रै हुनुहुन्छ। त्यसैले निष्ठा एउटैमा हुनुपर्छ। यदि हामी कृष्ण भक्त छौँ तर रामेश्वरमा गयौँ भने जानुहोस्, पूजापाठ गर्नुहोस्, पाएदेखि अभिषेक पनि गर्नुहोस् र शङ्कर भगवानसित यस्तो आशीर्वाद माग्नुहोस् कि हे महादेव, मलाई यस्तो आशीर्वाद दिनुहोस्, मेरो गोपालप्रति सम्झना अलिक कम छ, उहाँप्रतिको भक्तिमा रुचि बढाइदिनुहोस्। यसरी भनेर प्रार्थना गर्नुहोस्। वैष्णव देवीको दर्शन गर्न जानुहोस्, कसैले रोकेको छैन। जय माता दी, जय माता दी, जय माता दी भन्दै जानुहोस्, मातालाई प्रणाम गर्नुहोस् र कृष्ण प्रेमको आशीर्वाद माग्नुहोस्। पूजा त माताकै गर्नु, पूजा त माताकै गर्नुभयो, तर चाहना चाहिँ कृष्णको राख्नुभयो। यसरी एउटैमा निष्ठा हुनुपर्छ। तरोर्मूल निषेचनेन तृप्यन्ति तस्कन्धभुजोपशाखा प्राणोपहराश्च यथेन्द्रियाणां तथैव सर्वाहरणम् अच्युतेज्य। भागवतमा भनिएको छ कि जसरी हामीले वृक्षको जरामा पानी दिन्छौँ र वृक्ष हराभरा देखिन्छ, त्यस्तै एक आदेश सब सदेश, सब सादेश सब जाए। सबैको मोल हुनुहुन्छ राम अथवा कृष्ण अथवा नारायण। जो राम हुनुहुन्छ उहाँ नै नारायण हुनुहुन्छ स्वयं।
जुन कृष्ण हुनुहुन्छ उहाँ पनि स्वयं नारायण हुनुहुन्छ। यद्यपि नाम चाहिँ तीनटा भए पनि उनीहरू बिल्कुल एउटै हुन् अथवा भगवान एउटै हुनुहुन्छ, एउटै तत्त्व हुनुहुन्छ, राम, कृष्ण या नारायण। ब्रह्म संहितामा भनिएको छ अथवा ब्रह्म संहितामा ब्रह्माजीले भन्नुहुन्छ कि रामादिमूर्ति सुकला नियमेन तिष्ठान नानावतार मकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमा पुमान्यो गोविन्दम आदिपुरुषम तमहं भजामि। त्यसैले भगवान श्रीकृष्णको चरण कमलमा मन लगाउनु पर्दछ र निन्दा कसैको पनि गर्नु हुँदैन। कसैलाई नगरिकन सबैलाई सम्मान दिनुपर्दछ र निष्ठा एउटैमा राख्नु पर्दछ। यो कुराको विशेष ध्यान दिनुहोला। प्रश्न थियो कि अजन्मको जन्म कसरी भयो र अनामीको नाम कसरी भयो र यदि जन्म लिएकै हो भने कतिवटा। शास्त्रमा भनिएको छ कि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सह ईश्वर, यानि श्री विश्वनाथ चक्रवर्ती ठाकुरको भनाइ अनुसार जसले केही नगरिकन सबै कुरा गर्दछ र गरेर पनि गर्दैन त्यसलाई ईश्वर भनिन्छ। र ब्रह्माजीले श्री ब्रह्म संहितामा फेरि यस प्रकार भन्नुभएको छ, ईश्वरः परमकृष्ण सच्चिद आनन्द विग्रह अनादिर आदि गोविन्द सर्वकारण कारणम। भगवान जन्म लिए पनि अजन्म हुनुहुन्छ र अजन्म भए पनि जन्म लिन सक्नुहुन्छ। जे गरे पनि आफ्नो इच्छाले गर्नुहुन्छ, हाम्रो अनुमति चाहिँदैन उहाँलाई र लिनु पनि हुन्न, आवश्यक पनि छैन हामीसित अनुमति लिन। किनकि भागवतमा लेखिएको छ कि स्वच्छन्न गतिरीश्वर, यानि भगवान आफूले जे चाहे त्यो गर्नलाई स्वतन्त्र हुनुहुन्छ, किनकि उहाँ स्वयं ईश्वर हुनुहुन्छ। गीतामा पनि भनिएको छ कि जन्म कर्म चमे दिव्यम एवं यो व्यति तत्त्वतः। भगवानको जन्म पनि दिव्य छ र कर्म पनि दिव्य छ, अवतारहरू पनि दिव्य छन्। जुन गर्भमा उहाँ जानुहुन्छ त्यो गर्भ पनि दिव्य नै हुन्छ। गर्भमा आउँदैमा भगवानको अस्तित्व केही कम हुँदैन, उहाँ भगवान नै रहनुहुन्छ। भगवानका अवतार कति हुन्छन् त भन्दा अथवा भन्ने प्रश्नमा या प्रश्नको उत्तरमा बुझ्नुपर्ने दुईटा कुरा छन्। यदि हामी सांसारिक व्यवहारिकबाट अथवा व्यवहारबाट माथि उत्रेर हेर्ने हो भने आज पुरा संसारमा 6.5 अरबको जनसङ्ख्या छ हाराहारीमा, र प्रत्येक व्यक्तिको हृदयमा भगवान परमात्माको रूपमा रहनुहुन्छ। तसर्थ 6.5 अरब भगवानको भगवान हुनुभएको भएन। तर व्यावहारिक जगतमा अथवा व्यावहारिक जगतलाई यदि शास्त्रीय दृष्टिले हेर्ने हो भने भगवानका अवतारहरू 24 हुन्छन् बास, न त 3.75 हुन्छन्, न त 24.25 हुन्छन्, न 25 हुन्छन् कहिल्यै। शास्त्रको प्रमाण हो 24 अवतार मध्ये 8 अवतार चाहिँ ज्ञानयोगी हुन् भने अर्का 8 अवतारहरू कर्मयोगी हुन्। त्यस्तै गरी बाँकी रहेका 8 अवतारहरू चाहिँ भक्तियोगी हुन्। त्यसैले ज्ञान, कर्म र भक्ति तिनटैलाई राम्रोसँग सम्झाउन 8 8 गरी तिनवटा भागमा 3 भाग गरिएको छ। अब अलि ध्यान दिएर सुन्नुहोला। भगवानका यिनी 24 अवतारहरूको यदि कसैले बिहानै उठेर सधैँ एकचोटि नाम लियो भने त्यस व्यक्तिको दिन राम्रोसँग बित्छ।
भोलिबाट नै तपाईँले सुरु गर्न सक्नुहुन्छ, अनुभव गर्न मिल्छ हजुरले, अनुभव गर्न सक्नुहुन्छ हजुरले। भगवानका 24 अवतारहरूमध्ये सर्वप्रथम पहिलो नम्बरको अवतार हो सनक, सनन्दन, सनातन, सनतकुमार, यी चतुर्कुमार, चार भाइहरू। र दोस्रो अवतार हो वराहदेव। जब पृथ्वी समुद्रमा डुबिन् तब वराह अवतार लिएर भगवानले पृथ्वीलाई माथि निकाल्नुभयो। उनै वराह भगवान दोस्रो अवतारमा पर्नुहुन्छ। र तेस्रो भगवानको अवतार हो नारद अवतार, नारद मुनि। चौथो नरनारायण अवतार हो। त्यस्तै गरी पाँचवा कपिलदेव अवतार, कपिल मुनि। छठवा हो दत्तात्रेय भगवान। सातवां हो भगवानको यज्ञ अवतार। आठवां हो श्री ऋषभदेव भगवान अथवा ऋषभदेवको अवतार। नवम हो पृथु महाराज, पृथु अवतार। दसवां हो मत्स्य अवतार। 10 अवतारको हिसाबले हेर्ने हो भने मत्स्य अवतार सबभन्दा पहिला आउँछ। तर यी 24 अवतारहरूको उसबाट हेर्ने हो भने, गन्ने हो भने 10 नम्बरमा बल्ल मत्स्य अवतार आउँछ। 11मा कच्छप यानि कूर्म अवतार, 12मा धन्वन्तरी अवतार, 13मा मोहिनी अवतार, 14मा नरसिंह अवतार, 15मा भगवान वामनदेवको अवतार, 16मा भगवान श्री परशुरामजीको अवतार, 17मा महर्षि वेदव्यासजीको अवतार, 18मा भगवान श्री रामको अवतार। यदि हामीले 10 अवतारको कुरा गऱ्यौँ भने भगवान श्री राम 7 नम्बरमा पुग्नुहुन्छ अथवा 7 नम्बरमा आउनुहुन्छ। र 24 अवतारको कुरा गऱ्यौँ भने राम भगवानको अवतार 18 नम्बरमा आउँछ। र 19मा शेष यानि शेषनाग बलरामजी, कृष्णको दाजी बलरामको अवतार 19मा पर्छ। त्यस्तै गरी 20मा स्वयं भगवान श्रीकृष्णको अवतार स्वयं अवतरित हुनुहुन्छ। 21मा श्री हरि हंस अवतार र 22मा हयग्रीव अवतार, 23मा बुद्ध अवतार आउनुहुन्छ। भनेपछि त्यति बेला आउनुभएको रहेनछ, तर अहिले आइसक्नुभयो, लगभग 2500 वर्ष पहिला आउनुभयो। र 24मा भगवान हुनुहुन्छ कल्की अवतार अथवा भगवान आउनुहुन्छ कल्की अवतार। अब यो 24 र 23 र 24 बुद्ध पछि र कल्कीको बिचमा एउटा चाहिँ एकदम हिडन अवतार चाहिँ नि भागवतमा लेखिएको छ, एकदम संक्षेपमा दिएको छ। हिडन अवतार चाहिँ नि एउटा आउनुहुन्छ जसको नाम कृष्ण वर्णम तुषा कृष्णम सङ्ग पङ्गर तपसनम यज्ञ सङ्कीर्तना प्राय यजन्तीय सुमेधस एते चंस कलापुंस कृष्णस्तुम भगवान स्वयं इन्द्रादि व्याकुलम लोकम मृदयन्ती युगे युगे। यहाँ चाहिँ नि चैतन्य महाप्रभु श्रीकृष्ण चैतन्य महाप्रभु आउनुहुन्छ। चैतन्य महाप्रभुको वर्णन चाहिँ नि 11 स्कन्धको 5औं अध्यायको 32 नम्बर श्लोकमा चाहिँ नि वर्णित गरेको छ कि कृष्ण वर्णम तुषा कृष्णम सङ्गोपङ्गर तपर्सनम यज्ञ सङ्कीर्तना प्राय यजन्ति मे सुमेधसा। ब्रह्म संहितामा भन्नुभएको छ ब्रह्माजीले कि भगवानका अनेकौं अवतार छन्। रामादिमूर्ति सुकला नियमेन तिष्ठान नाना अवतार मकरो भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमा पुमान्यो गोविन्दम आदि पुरुषम तमहं भजामि। भगवानका अनेक अवतार हुन्छन्, भगवानले अनेक अवतार लिनुहुन्छ। ती अवतारहरू मध्येमा पनि स्वयं भगवान जब आउनुहुन्छ कृष्ण भएर, कृष्ण स्वयं, उहाँ चाहिँ अवतार लिएर आउनुभएको होइन, स्वयं आउनुभएको। त्यो चाहिँ एकदम रेयर केसमा हुन्छ, एकदम रेयर। त्यसैले उहाँलाई अवतार भन्दा पनि अवतारी भनिन्छ भगवान श्रीकृष्णलाई। अवतारको पनि मूल स्रोत हुनुहुन्छ अवतारी, त्यसैले अवतारी भनिन्छ भगवानलाई। त्यसपछि के भयो भन्ने कुरो हामी अर्को भागमा सुन्नेछौँ। अहिलेलाई हरे कृष्ण।